ल यमुना सर नमस्कार छ है।
ल नमस्कार।
अब हजुर त अहिले के 87 वर्ष लाएर अब चलिराख्नु छ, 88 फागुनदेखि लाग्नुहुन्छ।
होइन, 87मा चलिरहेको छु। हजुर।
अनि हजुरहरू त अब यो यहाँको ज्येष्ठ नागरिकको कल्याणकारी प्रतिष्ठानबाट हजुरहरू एकचोटि आसाम पनि भ्रमण गर्नुभयो होइन?
हजुर। हजुर।
अब हजुरको त्यो आसामको चाहिँ भ्रमणको अनुभूति कस्तो छ त सुन्न चाह्यौँ हामीले चाहिँ।
अब यो बडो अनौठो कुरा छ। आसाम जाने भनेर त्यो एउटा लेखक साहित्यिक मान्छेहरूको चाहिने भ्रमण थियो त्यो।
हजुर।
म चाहिने मैले भन्ने गरेको छु, म त कस्तो मान्छे हो भने साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु पुच्छ विषाणहीन, पशुमा पनि पुच्छर नभएको जस्तो साहित्य सङ्गीत कला न केही नजान्ने। तर म चाहिने मेरो प्रस्ताव हो, मलाई कसैले लैजाम भने नि होइन, जाम भने नि होइन।
हो हो।
मलाई त्यो बिदाई आसाम जाने 5जना मान्छेको टोलीमा त्यो बिदाईमा चाहिँ नि त्यो समूहले डाक्यो, म गएँ।
उम्।
बिदाई समारोह चाहिँ चियापान चाहिँ डाक्टर नारायण सिंह कुँवरको आफ्नो हस्पिटलमा त्यो कार्यक्रम थियो।
नारायण सिंह कुँवरकोमा, नारायण सिंह कुँवरको विदाई कार्यक्रम।
अब मलाई झल्यास आसाम जाने भनेपछि एउटा कुरा पैदा भयो।
अँ,
त्यो कुरा के पैदा भयो भने 2004 सालमा काठमाडौँको शान्ति विद्यागृहमा 4 क्लासमा पढ्दाखेरि, भूगोल पढ्दाखेरि संसारमा सबभन्दा धेरै पानी पर्ने ठाउँ आसामको चेरापुँजी भएर 4 क्लासमा 2008 सालमा पढेको।
पर्ने।
अनि म झल्यास त्यही कुरा सम्झिएर ओहो आसाम भनेपछि त चेरापुँजीमा पुगिन्छ होइन, मलाई पनि लैजानुहोस् भनेर उहाँहरूको प्रस्ताव होइन, मेरो चाहिँ नि एउटा याचना हो त्यो।
हो।
अनि गइयो, उहाँहरू खुसी हुनुभयो। अनि मैले चाहिँ नि जाने सबै चाहिँ नि अलि तगडा मभन्दा सबैलाई अनुरोध गरेँ, अब तपाईँहरूको काखामा म जाने हो, अब म मेरो उमेरले यस्तो किसिमको छ, अब तपाईँहरूको काखा पल्टमा लैजानुहोस् भने उहाँहरू पनि खुसी हुनुभयो, फेरि साह्रै खुसी हुनुभयो। अनि चिया सिया खाएर हामीहरू गयौँ। अब त्यो साहित्य सम्बन्धी कति इत्यादि उहाँका भेट त नाम त सुन्या हो, फेरि लीलाबहादुर छेत्रीको नाम सुन्या हो, अरू कुनै साहित्यकारहरूको नाम मैले सुन्या होइन।
उम्, हो। उम्।
त्यहाँ जाँदाखेरि लीलाबहादुर भेट भए, लीलाबहादुर होइन लीलबहादुर।
लीलबहादुर होस्, उहाँले प्रश्न गर्नुभयो, नाम किन यसो भयो भनेर सोध्नुभएको थियो उहाँले।
अब नेपाल त्यहाँ गइसकेपछि हामीलाई जुन स्वागत समारोह थियो
विमोचनकै दिनमा हो।
विमोचनकै दिनमा, हामीलाई चाहिँ नि स्वागत गरी यताबाट गएका 6जना मध्येमा चाहिँ नि हामी त्यहाँ भयौँ। हामीलाई राम्रो सम्मान, बोली वचन सबै चाहिँ नि बोले। अनि चाहिँ नि घरिघरि त्यत्रो विद्वान, त्यत्रो चाहिँ नि एउटा अन्तर्राष्ट्रिय उसमा ख्याति प्राप्त लीलबहादुरको नाम आइरहन्छ, कोही पनि लीलाबहादुर भन्दैन, लीलबहादुर लीलबहादुर भन्छन्, ग्रन्थहरूमा पनि लीलबहादुर छ।
उम्,
अनि मैले भने चुचे चोला अश्विनी, यो के भन्छ यो ज्योतिषी शास्त्र अनुसार चुचे चोला अश्विनी लिलु लेलो भरणी ऐउए कृतिका, अको चाहिँ पहिलो पाउ, यो 8वटा पाउको चाहिँ एउटा राशि हुन्छ अश्विनी, मेष भन्ने पर्छ।
अँ,
उहाँ चाहिँ पहिले कुरा त 12वटा राशिको पहिलो चाहिँ नि रास भएको राशि भएको मान्छे लीलबहादुर। त्यसको स्वभाव कस्तो हुन्छ भनेदेखि अलि झड्याङ्ग हुन्छ त्यो मेष राशि उनले। मेष भनेको भेडा हो,
उम्,
अलि घमण्डी हुन्छ त्यो भन्ने चाहिँ ज्योतिषीले लेखेको छ। त्यो त्यतापट्टि म गइनँ, तर नेपालका चाहिँ 75 जिल्लाका करिब करिब आफू जान नसके पनि 75 जिल्लाका मान्छेको चाहिँ मोटामोटी नाम, इन्डियातिरको नाम, लीबाट उठ्ने नाममा यो यसमा कुनै आकार इकार उकार लागेको हुन्छ।
हलन्त चाहिँ मैले कहीँ पनि सुनेको थिइनँ, यो चाहिँ अजन्त मात्रै हुनुपर्छ। उहाँको नाम यो हलन्त कसरी भयो? लीलबहादुर छेत्री, लीला हुनुपर्ने, लिलु हुनुपर्ने, लीलाराज हुनुपर्ने, अब लील यो चाहिँ हलन्त कसरी भयो? नेपालमा कुनै पनि मान्छेको नाम हलन्त छैन भनेर त्यो उतिखेरै आयो क्या मलाई।
त्यस्तो छ। सोधिहाल्नु
र यो कसरी भयो भनेर राखिदिएको त बुढा त उठेर चाहिँ नि एक्कासी जिज्ञासा पैदा भयो नि।
हो।
यदि मैले मेरो नाममा हलन्त नगरिदिएको भए म लीलबहादुरै हुन्थिनँ। उहाँको जवाब यस्तो थियो, यदि मैले चाहिँ नि यसमा चाहिँ नि अजन्त राखेको भए म अहिले यो श्रेणीमा पुग्ने थिइनँ। मैले जानी जानी लील नै राखेँ, कुनै पुरेतले, पण्डितले, ज्योतिषीले राखेको नाम होइन, यो हलन्त चाहिँ मैले आफै राखेको हो भनेर चाहिँ नि उठेर बुढा त कस्तो रमाइलो हो कि स्पष्टीकरण दिनुभयो।
स्पष्टीकरण दिनुभयो उहाँले।
अब त्यो फेरि मैले चाहिँ नि सोधेको त्यो कुराकानी चुच्यो चोला अश्विनी लिलु लेलो भरणी भएर भन्दाखेरि त यिनै खतिवडा हो कि अर्को सापकोटा हो, कसले त
नव सापकोटा होला।
नव सापकोटा।
कसले हो त्यो खतिवडाले जस्तो युवक युवक थिए। होइन म त घर गएर चाहिँ मेरो त चिना लिएर आउँ के अरे।
ए, त्यसो भए
उहाँलाई त ज्योतिष पो रहेछ, धुरन्धर धुरन्धर ज्योतिषी भएँ म त्यहाँ त। उहाँ त ठुलो धुरन्धर ज्योतिषी रहेछ। घर गएर म त मेरो चिना लिएर आउँ के अरे पनि भने त्यहाँ रमाइलो गयो, ठटाइलो रमाइलो इत्यादि भयो।
हो।
अब स्वभावै त्यो, अब त्यो पहिले कुरा कविको हृदय, लेखकको हृदय कमलो हुन्छ। त्यसमाथि अब उहाँ त अब त्यो दिग्गजै मान्छे, अब त्यो घरमा पनि कसैले डाक्दाखेरि खुवाउँदाखेरि पनि कसैको नक्कली पारा हुन्छ, उहाँको सक्कली पारा, पुरै परिवार राखेर हामीलाई चाहिँ खाजा भुजा खाना एक लीलबहादुरको
कसका? ए लीलबहादुर।
भेट्न गइयो नि पछि।
गइयो नि घरै उहाँले
त्यसै दिन बेलुका उनले चाहिँ एउटा चाहिँ यो एकदम स्वच्छ पवित्र किसिमको म चाहिँ यहाँहरूलाई भोजन गराउँछु भने उहाँको छोरीले भनिन्, छोरीले आज बेलुका तपाईँहरूको प्रोग्राम केही छैन भन्दाखेरिमा मसँग सोधेको थिइन्।
भोजन गराउँछ।
मैले भने हाम्रो त केही छैन। त्यसो भए आज बेलुका चाहिँ हाम्रो चाहिँ तर्फबाट चाहिँ हजुरहरूलाई खाना खुवाउने भोजन हुन्छ है भनेर एउटा होटेलमा नजिकैको मन्दिरको होटल नजिकै उहाँले चाहिँ भोजन गराउनु भयो है, स्वच्छ भोजन एकदम पवित्र।
अर्को दिन खाजा खुवाउनु भयो फेरि। ए भयो। अब त्यो किनभने भाग्यले मात्रै त्यस्ता मान्छेको चाहिँ नि अब दर्शन पाइन्छ। मैले चाहिँ जीवनमा चाहिँ नि त्यो चाहिँ नि पछि आएको कुरा भयो। जीवनमा त्यो 4 क्लासमा 8 क्लासमा पढ्दाखेरि 4 सालमा संसारको सबभन्दा धेरै पानी पर्ने चेरापुन्जी। अनि भोलि हिँड्नु छ आज जस्तो साथीहरूसित छलफल भयो, गर्दा गर्दै त चेरापुन्जीको कुरा आयो। होइन चेरापुन्जी तपाईँहरू जानुभएको छ भनेको त कोही पनि गएको छैन।
कोही पनि गएको।
ल जाऊँ चेरापुन्जी, अब यो कार्यक्रम चाहिँ भोलि चाहिँ यताको स्थगित गरौँ, उता जाऊँ भनेपछि सर्वसम्मत भएर चेरापुन्जी गइयो। त्यो साँच्ची नै चाहिँ नि चेरापुन्जी अचम्मै लाग्यो, अचम्मै। म त जीवनको त्यो कहाँको 2008 सालमा 4 क्लासमा पढेको चाहिँ नि दृश्य त्यहाँ गएर प्रत्यक्ष हेर्दा त म त कति फुर्किएँ कति फुर्किएँ। अब त्यहाँ पानी भयो,
पानी परिराखेको थियो।
उत्तिकै
पानी त के रहेछ भने त्यो बङ्गालको खाडीबाट हुस्सु आउँदो रहेछ। त्यो हुस्सु आएर त्यही चेरापुन्जीको एउटा 7वटा दिदीबहिनी भन्ने चाहिँ नि त्यहाँ त झरना रहेछ, तिनीहरूलाई दिदीबहिनी भन्दो रहेछ, ठुली बहिनी, सानी बहिनी, माइली बहिनी यस्तै। अनि त्यही झरनामा त्यो बङ्गालको खाडीको आँट आएको चाहिँ नि त्यो चाहिँ नि कुहिरो त्यहाँ ठोकिने बित्तिकै पानी पर्दो रहेछ। 10-8 मिनट आधा घन्टा जति पानी पऱ्यो, ठ्याक्क घाम लागेर उज्यालो, केही पनि छैन, केही पनि छैन।
पानी पऱ्यो, फेरि घाम लाग्यो।
ओ तलतिर हेऱ्यो फेरि आइराखेको छ तलबाट त्यो कुहिरो, क्या रमाइलो दृश्य, आहा। त्यो आउँदा आउँदै आउँदा छिटो आउँछ, त्यो आउँदा आउँदै आउँदा आउँदै तिनै 7 दिदीबहिनी कहाँ ठोकिन्छ अनि ठ्याक्क पानी पर्छ।
फेरि पानी।
अब त्यस्तो दृश्य जीवनमा त्यो स्वर्गीय आनन्द त अब मैले जीवनमा कहिले पाउँदै पाउँदिनँ। लीलबहादुर जस्तोको भेट, अनि फेरि त्यो प्रवासमा बसेका चाहिँ हाम्रा नेपालीहरूले गरेको आतिथ्य, त्यस्तो मलाई जीवनमा कोही अनुभवै छैन, त्यस्तो अनुभव भयो। हार्दिकता क्या, कति प्रेम कति माया, कहाँबाट आएका, नेपालबाट आएका, त्यसो नगरिया भए नि हुन्थ्यो हामीलाई, त्यति मान मर्यादा। अब यही हो। अब साहित्यको सम्बन्धी कुरा त अब हाम्रा चाहिँ वरिष्ठ मान्छेहरू बाबुरामजी, डिआरजी, अर्को के यहाँ पौडेल बुढा,
इन्द्रराज पौडेल,
इन्द्रराज पौडेल, अर्का चाहिँ नि भूमेश्वर पौडेल, अब यस्ता उहाँहरूको जति त मैले त त्यो लाइनै मेरो परेन, जीवनभर राजनीति गरेका मान्छे।
भूमेश्वर पौडेल, हजुर,
तर त्यहाँको त्यो साहित्यिक जमघट र उहाँहरूको चाहिँ योगदान
त्यति बेला पूर्णबहादुर अधिकारी पनि गएको थिए,
पूर्णबहादुर अधिकारी, बानिया के बानिया अरे,
पूर्णबहादुर अधिकारी
त्यो गएको छैन।
बानिया छैन।
ए बानिया भएन।
पूर्णबहादुर र हाम्रो यमुना दाजु एउटै कोठामा, त्यो के त्यो उसको के अरे के गोर्खा हाउसमा, गोर्खा भवनमा, अनि
अँ अँ
त्यो दुईजना
म र डिआर एउटा कोठामा, अनि त्यसपछि
अँ
यो दुई पौडेल दुईटा चाहिँ एउटा कुरा
ऊ के अरे इन्द्रराज र दुईटा पौडेल त्यसरी बस्यो।
एउटा
त्यसरी बसेको थियो। त्योभन्दा बढी चाहिँ त्यहाँको केही पनि छैन, मैले केही बताउनु।
ए अच्छा, लास्ट चाहिँ त्यो हुँदाखेरि त हजुर जानु, त्योभन्दा पहिलाको जानुभयो।
त्यो होइन, दोस्रो पटक हामी गइयो नि, दोस्रो पटकमा दोस्रो पटकमा लीलबहादुरको भूमिकाको विमोचन गर्न गइयो, यहाँ छापियो।
अँ अँ
हजुरहरूले त्यहाँ पहिलोपल्ट जाँदा कुरा उठाउनु भयो,
लीलबहादुरको चाहिँ किताब सम्बन्धी उसको चाहिँ विमोचनलाई गइयो।
त्यो विमोचन यहाँ छापेर बिदाई हो।
नारायण सिंह कुँवर कहाँ चाहिँ तपाईँहरूलाई बिदाई दिनुभयो उहाँले। त्यस बेला उहाँले कुरा निकाल्नु भयो रहेछ, म पनि जाउँ भनेर। तबसम्म
त्यहाँ होइन बिदाई कार्यक्रममा
मेरो प्रस्ताव
उहाँ पनि
उहाँ दाजुलाई पनि बोलाउनु, दाजु पनि जानुभयो त्यहाँ सोधे।
उहाँहरूलाई बिदा गर्न गएको, मलाई चाहिँ नि
अँ
उत्सुकता बढ्यो।
म के एकदम चाहिँ लोभ लाग्यो क्या।
अँ
मैले त लीलबहादुरलाई त कहिले देखाएको छैन, पुस्तक त पढे हो, बसेको त हेरे हो, तर त्यो चेरापुन्जीमा मेरो ल मलाई पनि लैजानुहोस् भनेर भनेको मैले त।
बसाइ किताब उपन्यास
म जान्छु भन्दाखेरि उहाँहरू पाँचैजना खुसी हुनुभयो फेरि।
चेरापुन्जीबाट फर्केपछि तपाईँहरू सोझै नेपाल फर्कनु।
होइन, त्यहाँबाट चाहिँ एक दिन बस्यो चाहिँ के
होइन, उताबाट आएपछि त हामी त अब भोलिपल्ट त आइयो नि त्यहाँ। त्यो मन के अरे त्यो के
अनि के अरे कामाख्या जानु हो?
लीलबहादुर कहाँ गएको चाहिँ
कामाख्या जानु हो?
उहाँहरू जानु, म गइनँ।
सक्नु भएन, कामाख्या जानु भएन। दाजु चाहिँ उसमा जानु भएन,
उमा महेश
उमा कहाँ गएँ, उमा कहाँ, त्यहाँ त गङ्गा माझ।
ब्रह्मपुत्रको बिचमा उमा कहाँ उमानन्द कहाँ जानु, तल
ब्रह्मपुत्रको माझमा जानुभयो त।
स्टिमर चढेर गइयो।
यस उताको भ्रमण, मान्छेहरूसित भेटभाट, आतिथ्यता, चिरापुन्जी हेर्दाखेरि हजुरको मन प्रफुल्ल भयो।
है म अर्कै दुनियाँमा, अब म मरे पनि स्वर्ग जान्छु जस्तो भयो।
अनि अरू केही सम्झना छ हजुरको त्यहाँको यात्राको?
छैन अब यहाँ ती साथीहरू पाँचजना छन् नि, मेरो बढी पिर लिए, जतिखेर पनि उनीहरू मेरो सेवामा तयारी भए, के होला कसो होला आदि।
अँ अँ अँ
अब त्यो चाहिँ उनीहरूप्रति म आभार व्यक्त गर्छु।
अँ
त्यो बुढो मान्छेलाई बोकेर गएको।
ल त अरू त केही छैन के अरे।
छैन छैन।
धन्यवाद छ हजुरलाई।